हेलो फ्रेन्ड्स, स्कुटीमा यदि भाइब्रेसन छ, पिकअप लिँदाखेरि भाइब्रेट गर्छ भने यसमा यहाँ तलपट्टि हुन्छ किक कभर, यो किक कभर खोल्नु होला। र यहाँनिर हुन्छ भ्यारिएटर, भ्यारिएटरभित्र हुन्छ वेट रोलर, पिकअप गेडी पनि भन्छन्। वेट रोलर र भ्यारिएटर फोहोर भएको खण्डमा यसमा फोहोर जम्मा भयो भने वेट रोलर स्मुथली घुम्दैन, रोटेट हुँदैन र त्यसै कारणले भाइब्रेसन हुने गर्दछ। त्यसैले यो भ्यारिएटर बाहिर निकाल्नु होला। र यहाँभित्र हुन्छ 6वटा वेट रोलर पिकअप गेडी, यो देखिरहनु भयो होला, यो पुरै फोहोर भएको छ र यसमा नि फोहोर छ यो कभरमा। र यसलाई भन्छ भ्यारिएटर, यो पनि फोहोर भएको छ। यो फोहोर भएकै कारणले यो भाइब्रेसन हुने गर्दछ। त्यसैले यो वेट रोलर भ्यारिएटरलाई सफा गर्नु होला। म यसलाई सफा गर्दैछु। यसमा थोरै ओइल हालेर यसलाई क्लिन गर्छु म, अनि तपाईँलाई कम्पेयर गरेर देखाउँछु। यो हेर्नु होला कति क्लिन भएको छ र सबैलाई यसै गरी क्लिन गर्नु होला। र यो यसको कभर हो, रेडिएटर कभर, यसलाई पनि सफा गर्छु म। र यो सफा भइसक्यो। अब लास्टमा सफा गर्छु म यो भ्यारिएटरलाई। यसरी थोरै तेल हालेर यसलाई ब्रसले पहिले मजाले यसलाई क्लिन गर्छु म। र क्लिन गरिसकेपछि यसलाई हावाले नै क्लिन गर्छु र लास्टमा थोरै कपडा युज गर्छु म। अब देखिरहनु भयो होला पुरै क्लिन भइसकेको छ। र यो वेट रोलर हाल्दाखेरि जसले पनि एउटै पङ्क्तिमा हाल्नु होला। क्लकवाइज हाल्नु भएको छ भने क्लकवाइज हाल्नु होला र एन्टी क्लकवाइज हाल्न मन छ भने एन्टी क्लकवाइज पनि हाल्न सक्नुहुन्छ। र यो यसको रबड हो, वासर, र यसलाई कभरलाई मैले यसरी हालिसकेँ, यसरी नै हालिन्छ। यो वेट रोलर र कभर हालिसकेपछि यसलाई यसरी हाल्नु होला, सिधा यसरी पारेर। यसको कभर भित्रपट्टि हुनुपर्छ। तपाईँको स्कुटीले पनि भाइब्रेसन गर्छ, ह्यान्डल भाइब्रेट हुन्छ भने यसलाई क्लिन गर्नु होला, यसै कारणले भाइब्रेसन हुने गर्दछ। Thank you.